Hello guys, it's me Supriya Shrestha. यो हो बर्सातको समय। झरी परिरहेको बेला आँखा भरिएर पोखिन नसकेको आँसु तप्प पानीमा चुहिँदा पनि वरपर भएका आफ्ना आफन्तहरूले मेसै नपाउने बेला, मन भरिएर सहन नसकिएका पीडाहरू, आँखा भरिएर पोखिन नसकेका आँसुहरू सबै सबै छरपष्ट अनि छर्लङ्ग हुँदा पनि आँखै अगाडि रहेको आफन्तहरूलाई निहालेर हेर्दा पनि दुविधै दुविधामा राखेर हम्मे हम्मे पार्ने यो झरी असाध्यै मनपर्ने समय मलाई। कहिलेकाहीँ लाग्छ यही झरीसँगै आफू पनि बादल वर्षा सबै सबै मिलेर उडेर जाउँ, तर अफसोच म मानव प्रजातिको मान्छे नथिएँ, मलाई सहजै उड्ने कहाँ सौभाग्य मिल्थ्यो र। र पनि ससाना कुरामा खुसी हुने जमर्को गर्दै, ससाना कुरामा मन भुलाउने जमर्को गर्दै म यो झरीसँग सहकार्य गर्दै थिएँ। कति आनन्दको थियो त्यो पल। कसैले कसैको प्रवाह नै नगरी एकहोरो रूपमा रङ्गीन संसारमा रङ्गहीन भएर झुरमुराएको पन्छीहरू झैँ उफ्रिँदै उफ्रिँदै थिएँ। मेरो हरकतहरू हेर्दा लाग्थ्यो बचपना अझै सकिएकै छैन, मलाई फेरि एकचोटि बच्चा भएर जिउन मन लागेको छ। न कसैको पीर, न कसैको दुःख, न कसैको पीडा, सबै सबै भुलेर फेरि एकचोटि रमाउन मन लागेको छ। कहीँ कतै शान्त दुनियाँमा आफू एक्लै, अरू कोही छ भन्ने भान नै नहोस् मेरो लागि। यसैले पनि होला मलाई हिजो आज झरी असाध्यै मनपर्छ। रुझ्न, रमाउन, रुन, कराउन, सबै सबै सबैसँग सहकार्य गर्न आनन्द हुने। झरी सकिएसँगै मेरा मनका केही पीडाहरू पनि झरीसँगै पखालिएर गए सायद। अब बाँकी अर्को भेटमा। Thank you for watching guys. Bye bye.